यस भिडियोमा विगतका सोधेका 4000 भन्दा बेसी प्रश्नका उत्तरहरू हुनेछन्। मैले चाहिँ यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको आफैले पढ्नलाई हो। अब त्यतिकै पढ्दाखेरि अल्छी लाग्छ, मोबाइल हेरिन्छ, चलाइन्छ, तर भिडियो बनाएर पढ्यो भने अनिवार्य पढिने भएको हुनाले यहाँहरूलाई पनि लाभान्वित हुनसक्छ, सुन्दै जानुहोला। प्रथम प्रश्न रहेको छ, गाउँपालिकाको अध्यक्ष हुन कति वर्षको उमेर पुरा हुनुपर्दछ भनेको छ। गाउँपालिकाको अध्यक्ष हुनको लागि 21 वर्षको उमेर पुरा हुनुपर्ने हुन्छ। अर्को छ, दौडाहा प्रथाको चलन कसले चलाएका थिए भनेको छ। दौडाहा प्रथाको चलन वीर शमशेरले चलाएका थिए। दौडाहा प्रथाको चलन वीर शमशेरले चलाएका थिए। अर्को छ, सेन्डाई फ्रेमवर्क केसँग सम्बन्धित छ भनेको छ। सेन्डाई फ्रेमवर्क केसँग सम्बन्धित छ भनेको छ। यो विपद व्यवस्थापनसँग सम्बन्धित छ। सेन्डाई फ्रेमवर्क विपद व्यवस्थापनसँग सम्बन्धित रहेको छ। वैदेशिक मालसामान भित्र्याउनुलाई के भनिन्छ भनेको छ। वैदेशिक मालसामान भित्र्याउनुलाई पैठारी भनिन्छ। वैदेशिक मालसामान भित्राउनुलाई पैठारी भनिन्छ। विश्व खाद्य दिवस कहिले मनाइन्छ भनेको छ। विश्व खाद्य दिवस कहिले मनाइन्छ भनेको छ। विश्व खाद्य दिवस अक्टोबर 16 मा मनाइन्छ। विश्व खाद्य दिवस अक्टोबर 16 मा मनाइन्छ। विश्व खाद्य दिवस अक्टोबर 16 मा मनाइन्छ। सन् 1992मा पृथ्वी सम्मेलन कुन देशमा भएको थियो? सन् 1992मा पृथ्वी सम्मेलन कुन देशमा भएको थियो? सन् 1992मा पृथ्वी सम्मेलन ब्राजिलको रियो दी जेनेरियोमा भएको थियो। 1992मा पृथ्वी सम्मेलन ब्राजिलको रियो दी जेनेरियोमा भएको थियो। अर्को रहेको छ, दिगो विकासका लक्ष्य र परिणात्मक लक्ष्य कति छन्? दिगो विकासका लक्ष्य कति छन् र परिणात्मक लक्ष्य कति छन् भनेको छ। लक्ष्य 17वटा रहेका छन् र परिणात्मक लक्ष्यहरू भनेका 169 रहेका छन्। 17 goals and 169 target भनेर सानो क्लासदेखि पढेको कुरा हो। अर्को छ, संयुक्त राष्ट्र सङ्घले 1996लाई कुन वर्षको रूपमा मान्दथ्यो भनेको छ। संयुक्त राष्ट्र सङ्घले सन् 1996लाई गरिबी निवारण वर्ष मान्दथ्यो। गरिबी निवारण वर्ष मान्दथ्यो। संयुक्त राष्ट्र सङ्घले सन् 1996लाई कुन वर्षको रूपमा मान्दथ्यो भनेको छ। संयुक्त राष्ट्र सङ्घले 1996लाई गरिबी निवारण वर्षको रूपमा मान्दथ्यो। अर्को छ, कर्णाली नदीको नेपालभित्रको लम्बाइ कति छ? कर्णाली नदीको नेपालभित्रको लम्बाइ भनेको 507 किलोमिटर रहेको छ। कर्णाली नदीको नेपालभित्रको लम्बाइ कति छ? 507 किलोमिटर रहेको छ। अर्को छ, बिमस्टेकको सदस्य राष्ट्र कुन होइन भनेको छ। अब यो बुझ्नको लागि चाहिँ हामीले चाहिँ बिमस्टेकको सदस्य राष्ट्रहरू चाहिँ कुन कुन हुन् बुझ्नु पर्यो। बिमस्टेकमा मुख्यतया चारवटा सदस्य राष्ट्रहरू छन्। जस्तै हामीले बिस्टेक भनेर याद गर्ने कि BISTEC बिस्टेक है। अब लास्टको इकोनोमिक कर्पोरेसन भनेर याद गर्नु परेको। अब BIST भनेको बङ्गलादेश, I भनेको इन्डिया, S भनेको श्रीलङ्का, T भनेको थाइल्यान्ड। अब हामीलाई चाहिँ के गरी प्रश्न सोध्छ भन्दाखेरि दिएको मध्ये बिमस्टेकको संस्थापक राष्ट्र कुन होइन भन्छ। जस्तै म्यानमार भयो, थाइल्यान्ड भयो, श्रीलङ्का भयो, बङ्गलादेश भयो। चारवटा अप्सनमा कुन चाहिँ होइन त भन्दाखेरि मैले याद गर्ने सूत्र के सिकाएको छ भन्दाखेरि बिस्टेक, BISTEC, B भने बङ्गलादेश, I भनेको इन्डिया, S भनेको श्रीलङ्का, T भनेको थाइल्यान्ड। अब समूहमा नमिल्ने कुन भयो? म्यानमार मिलेन नि त, म्यानमार है। यो प्रश्न सहायक महिला विकास निरीक्षक चौथो कर्णाली प्रदेशलाई 2075मा सोधेको रहेछ। अब अर्कोमा जाउँ। भित्री मधेसले कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। भित्री मधेसले कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। भित्री मधेसले 8.5% भूभाग ओगटेको छ। भित्री मधेसले 8.5% भूभाग ओगटेको छ। अर्को प्रश्न, स्वस्थ मानिसले दिनमा कति लिटर पानी पिउनुपर्छ भनेको छ। स्वस्थ मानिसले दिनमा 3 लिटर पानी पिउनुपर्छ। स्वस्थ मानिसले दिनमा 3 लिटर पानी पिउनुपर्छ। अर्को 13 नम्बरमा छ, पृथ्वीनारायण शाहले कीर्तिपुरमा पहिलो आक्रमण कहिले गरेका थिए? पृथ्वीनारायण शाहले कीर्तिपुरमा पहिलो आक्रमण 1814मा गरेका थिए। पृथ्वीनारायण शाहले कीर्तिपुरमा पहिलो आक्रमण विक्रम सम्वत 1814मा गरेका थिए। पृथ्वीनारायण शाहले कीर्तिपुरमा पहिलो आक्रमण विक्रम सम्वत 1814मा गरेका थिए। अर्को छ, नागरिक बडापत्रको सुरुवात कहिले भयो? नागरिक बडापत्रको सुरुवात सन् 1991मा भयो। याद गर्नको लागि 19 अनि फेरि 9 अगाडि ल्याउने, 1 पछाडि राख्ने, 1991। नागरिक बडापत्रको सुरुवात सन् 1991मा भएको थियो। 19 यताउता प्लेस चेन्ज गरिदिने, 19 9 1 91, 1991मा भएको थियो। अर्को छ, अब सबभन्दा कम जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो भनेको छ। सबभन्दा कम जनसङ्ख्या वृद्धि भएको प्रदेश भनेको गण्डकी प्रदेश हो। सबभन्दा कम जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो? गण्डकी प्रदेश हो। र जनसङ्ख्या धेरै वृद्धि भएको प्रदेश भनेको बागमती प्रदेश हो। अब बागमती प्रदेशमा पनि अब कुन चाहिँ जिल्लामा चाहिँ धेरै जनसङ्ख्या वृद्धि भएको भनेर सोध्यो भने हामीले चाहिँ काठमाडौँ भन्नु पर्यो। अर्को छ 16 नम्बरमा, कर्णाली प्रदेशमा कति नगरपालिका र गाउँपालिका रहेका छन् भनेको छ। कर्णाली प्रदेशमा कति नगरपालिका र गाउँपालिका रहेका छन् भनेको छ। कर्णाली प्रदेशमा 25 नगरपालिका र 54 गाउँपालिका रहेका छन्। कर्णाली प्रदेशमा 25 नगरपालिका र 54 गाउँपालिका रहेका छन्। कर्णाली प्रदेशमा 25 नगरपालिका र 54 गाउँपालिका रहेका छन्। यस्तै गरी अर्कोमा पहाडी प्रदेश समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? पहाडी प्रदेश समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ भनेको छ। पहाडी प्रदेश समुद्र सतहबाट 600 देखि 3000 मिटर उचाइमा रहेको छ। पहाडी प्रदेश समुद्र सतहबाट 600 देखि 3000 मिटर उचाइसम्म रहेको छ। पहाडी प्रदेश समुद्र सतहबाट 600 देखि 3000 मिटर उचाइसम्म रहेको छ। अर्को छ, पहिलो विश्व महिला सम्मेलन कहाँ भएको थियो भनेको छ। पहिलो विश्व महिला सम्मेलन मेक्सिकोमा भएको थियो र कहिले भन्दाखेरि 1975मा भएको थियो। सन् 1975मा भएको थियो। पहिलो विश्व महिला सम्मेलन 1975मा मेक्सिकोमा भएको थियो। पहिलो विश्व महिला सम्मेलन 1975मा मेक्सिकोमा भएको थियो। 1975, सन् 1975मा मेक्सिकोमा पहिलो विश्व महिला सम्मेलन भएको थियो। यस्तै गरी सङ्घीय र स्थानीय बजेट कहिले पेश गरिन्छ भनेको छ। सङ्घीय बजेट कहिले पेश गरिन्छ, स्थानीय बजेट कहिले पेश गरिन्छ भन्दाखेरि सङ्घीय बजेट जेठ 15 गते पेश गरिने भयो। स्थानीय बजेट भनेको असार 1 गते पेश गरिन्छ। होइन, सरी है, स्थानीय बजेट चाहिँ अब असार 10 सम्म पेश गर्नु पर्यो। अब जेठ 15 गते सङ्घीय बजेट पेश गरिन्छ भने प्रदेशको बजेट चाहिँ असार 1 गते पेश गरिन्छ। सङ्घको जेठ 15मा, प्रदेशको असार 1मा र स्थानीयको ठ्याक्कै तोकेको छैन, असार 10 सम्म चाहिँ पेश गर्नुपर्ने भन्ने छ। यस्तै गरी 20 नम्बरमा जाउँ। कर्णाली प्रदेशको जनसङ्ख्या कति रहेको छ भनेको छ। 2078को जनगणना अनुसार कर्णाली प्रदेशको जनसङ्ख्या भनेको 16,94,889 रहेको छ। 16,94,889। कर्णाली प्रदेशको जनसङ्ख्या 16,94,889, 16,94,889। कर्णाली प्रदेशको जनसङ्ख्या कति भन्यो भने 16,94,889, 16,94,889, 16,94,889।
कर्णाली प्रदेशको जनसङ्ख्या 16,94,889। अर्को छ, नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? नेपालको जनसङ्ख्या वृद्धि दर 0.92 रहेको छ। नेपालको जनसङ्ख्या वृद्धि दर 0.92 रहेको छ। नेपालको जनसङ्ख्या वृद्धि दर 0.92 रहेको छ। तपाईँलाई कतिको याद छ कि छैन? कर्णाली प्रदेशको जनसङ्ख्या कति छ अरे? 16,94,889, 16,94,889। अर्को रहेको छ, नेपालको जनसङ्ख्याको वृद्धि दर 0.92 भइहाल्यो। अर्को छ, राउटे जातिले बोल्ने भाषा कुन हो? राउटे जातिले बोल्ने भाषा खाम्ची हो। खाम्ची। राउटे जातिले बोल्ने भाषा खाम्ची हो। राउटे जातिले बोल्ने भाषा खाम्ची हो। ल, अहिलेसम्म 22वटा प्रश्न भएका छन् र हामी अझै निरन्तर रूपमा अगाडि बढ्दैछौँ। त्यसपछि अर्को हेरौँ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ। जुन 5 मा विश्व वातावरण दिवस मनाइन्छ। जुन 5 मा विश्व वातावरण दिवस मनाइन्छ। अर्को, बहुपति प्रथा कुन जिल्लामा प्रचलित छ? बहुपति प्रथा कुन जिल्लामा प्रचलित छ भनेको छ। बहुपति प्रथा डोल्पामा। डोल्पामा बहुपति प्रथा प्रचलित रहेको छ। यस्तै गरी प्रथम निर्वाचित सभामुख को हुन् भनेको छ। प्रथम निर्वाचित सभामुख कृष्ण प्रसाद भट्टराई हुन्। प्रथम निर्वाचित सभामुख कृष्ण प्रसाद भट्टराई हुन्। अर्को प्रश्न, भ्रष्टाचार सम्बन्धी मुद्दा कुन अदालतले हेर्छ? भ्रष्टाचार सम्बन्धी मुद्दा विशेष अदालतले हेर्छ। जस्तै अदालत सम्बन्धी केही प्रश्न उठ्यो भने पनि त्यो कसले हेर्छ भन्दाखेरि विशेष अदालतले हेर्छ। भ्रष्टाचार सम्बन्धी मुद्दा कसले हेर्ने भयो? विशेष अदालतले हेर्ने भयो। अर्को रहेको छ, पाथिभरा मन्दिर कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। पाथिभरा मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ? ताप्लेजुङ। त्यस्तै गरी कञ्चनजङ्घा हिमाल कहाँ पर्छ भन्यो भने हामीले कहाँ भन्नु पर्ला त? यो तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। ताप्लेजुङ हो त? ल, यसको एन्सर कमेन्ट सेक्सनमा गर्नुहोस्। अर्को रहेको छ, नेपालले कति पटक सार्क शिखर सम्मेलनको आयोजना गर्यो भनेको छ। नेपालले तीन पटक सार्क शिखरको आयोजना गर्यो। अब कति कुन कुन हो भन्दाखेरि तेस्रो, 11औँ, 18औँ, तेस्रो, 11औँ, 18औँ, तीन पटक आयोजना भएको छ। यस्तै गरी लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भयो भनेको छ। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट भएको छ। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट भएको छ। यस्तै गरी जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेको छ। प्रजिअ हुनुभयो। जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुने भए। यस्तै गरी स्थानीय तहको बजेट कहिले सार्वजनिक हुन्छ भनेको छ। स्थानीय तहको बजेट प्रत्येक वर्ष असार 10 गतेभित्र हुनुपर्छ। फेरि सम्झौँ है त, सङ्घको जेठ 15 मा हो, प्रदेशको असार 1 गते र स्थानीय असार 10 गतेभित्र हुनु पर्यो। फेरि अर्को जाउँ, विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। स्पेनको मेड्रिडमा विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय रहेको छ। स्पेनको मेड्रिडमा विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय रहेको छ। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। नेवारको पुरोहितलाई के भनिन्छ? नेवारको पुरोहितलाई गुभाजु भनिन्छ। नेवारको पुरोहितलाई गुभाजु भनिन्छ। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय स्पेनको मेड्रिडमा छ। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय स्पेनको मेड्रिडमा छ। नेवारको पुरोहितलाई गुभाजु भनिन्छ। नेपालमा कति प्रकारको पारिस्थितिक प्रणाली छ? नेपालमा कति प्रकारको पारिस्थितिक प्रणाली छ? नेपालमा 118 प्रकारको पारिस्थितिक प्रणाली छ। नेपाली भाषालाई कसले राष्ट्रिय मान्यता दिएका थिए? नेपाली भाषालाई नागराजले राष्ट्रिय मान्यता दिएका थिए। नेपाली भाषालाई नागराजले राष्ट्रिय मान्यता दिएका थिए। पचाल झरना कहाँ पर्छ? पचाल झरना कालीकोटमा पर्छ। पचाल झरना कालीकोटमा पर्छ। पचाल झरना कालीकोटमा पर्छ। कालीकोट पचाल झरना। युएनको सुरक्षा परिषदमा कति सदस्य हुन्छन्? युएनको सुरक्षा परिषदमा अस्थायी 10 सदस्य हुन्छन्, स्थायी 5 सदस्य हुन्छन् र जम्मा गरेर 15 सदस्य हुने भए। ध्यान दिएर सुन्नुहोस् है, अस्थायी 10, स्थायी 5, जम्मा 15 सदस्य हुने भए। अर्को छ, श्रीमतीले आफ्नो लोग्ने मरेपछि नाता नपर्ने परपुरुषलाई श्रीमान मान्ने चलन कुन जातिमा छ भनेको छ। श्रीमतीले आफ्नो लोग्ने मरेपछि नाता नपर्ने परपुरुषलाई श्रीमान मान्ने चलन भनेको राजवंशी जातिमा रहेको छ। राजवंशी जातिमा रहेको छ। अवशिष्ट अधिकार कुन तहको सरकारको अधिकार क्षेत्रभित्र पर्दछ भनेको छ। अवशिष्ट अधिकार सङ्घको क्षेत्र अधिकारभित्र पर्दछ। अवशिष्ट अधिकार कहाँ पर्छ? सङ्घको क्षेत्र अधिकारभित्र पर्छ। र हामीलाई यहाँबाट अर्को प्रश्न पनि सोध्छ, संविधानको कुन चाहिँ धारामा अवशिष्ट अधिकारको व्यवस्था रहेको छ भन्छ। संविधानको धारा 58मा अवशिष्ट अधिकारको व्यवस्था रहेको छ। यो अवशिष्ट अधिकार भनेको सङ्घले मात्रै प्रयोग गर्न पाउँछ। अर्को छ, अन्तर प्रदेश परिषदको अध्यक्ष को हुन् भनेको छ। अन्तर प्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्। अन्तर प्रदेशको अध्यक्ष प्रधानमन्त्री हुन्। अन्तर प्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्। अन्तर प्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्। अर्कोमा जाउँ, नेपालको सबभन्दा बढी व्यापार घाटा कुन देशसँग रहेको छ भनेको छ। नेपालको सबभन्दा बढी व्यापार घाटा भारतसँग रहेको छ। नेपालको सबभन्दा बढी व्यापार घाटा भारतसँग रहेको छ। राष्ट्रिय जनगणना अनुसार 2078को प्रारम्भिक नतिजा अनुसार विगत 10 वर्षको सरदर जनसङ्ख्या वार्षिक वृद्धि दर कति रहेको पाइएको छ भनेको छ। जनसङ्ख्या वृद्धि दर 0.92, हामीले अगाडि पनि भनिसकेको छ, 0.92 जनसङ्ख्या वृद्धि देखिएको छ। अर्को छ, राजनीतिक दलहरूले आफ्नो आय व्यवसाय सहितको लेखा परीक्षण प्रतिवेदन कहाँ बुझाउनु पर्छ भनेको छ। राजनीतिक दलहरूले आफ्नो आय व्यवसाय सहितको लेखा परीक्षण निर्वाचन आयोगमा बुझाउनु पर्ने हुन्छ। राजनीतिक दलहरूले आफ्नो आय व्यवसाय सहितको लेखा परीक्षणको प्रतिवेदन निर्वाचन आयोगमा बुझाउनु पर्ने हुन्छ। अर्को रहेको छ, आर्थिक सर्वेक्षण 2078-79 अनुसार आर्थिक वर्ष 78-79मा नेपालको अर्थतन्त्रमा कुन प्रदेशको योगदान सबभन्दा बढी रहेको छ भनेको छ। आर्थिक वर्ष 78-79मा चाहिँ नेपालको अर्थतन्त्रको क्षेत्रमा बागमती प्रदेशको योगदान चाहिँ बढी रहेको छ। बागमती प्रदेशको योगदान बढी रहेको छ। अर्को छ, नेपालमा कागजी नोटको चलन कहिले भएको थियो भनेको छ। नेपालमा कागजी नोटको चलन विक्रम सम्वत 2002बाट सुरुवात भएको थियो। नेपालमा कागजी नोटको सुरुवात विक्रम सम्वत 2002बाट भएको थियो। नेपालमा कागजी नोटको चलन विक्रम सम्वत 2002बाट भएको थियो। 6 नम्बरमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार राष्ट्रिय स्रोत अनुमान समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार राष्ट्रिय स्रोत अनुमान समितिको अध्यक्ष राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुने व्यवस्था रहेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार राष्ट्रिय स्रोत अनुमान समितिको अध्यक्ष हुने व्यवस्था छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष तर राष्ट्रिय स्रोत अनुमान समितिको चाहिँ अध्यक्ष हुने व्यवस्था रहेको छ 2077 को नियमावली अनुसार। अर्को रहेको छ, प्राकृतिक अधिकारका प्रणेता भनेर कसलाई चिनिन्छ भनेको छ। प्राकृतिक अधिकारका प्रणेता भनेर जोन लकलाई चिनिन्छ है। प्राकृतिक अधिकारका प्रणेता भनेर जोन लकलाई चिनिन्छ। प्राकृतिक अधिकारका प्रणेता भनेर जोन लकलाई चिनिन्छ। अर्को छ, चम्पा उपन्यास कसले लेखेका हुन् भनेको छ। चम्पा उपन्यास महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। चम्पा उपन्यास महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। अर्को रहेको छ, स्वर्ण त्रिभुजमा नपर्ने देश कुन हो भनेको छ। स्वर्ण त्रिभुजमा नपर्ने देश भनेका थाइल्यान्ड, लाओस, म्यानमार र चीनमध्ये उत्तर चीन हुन्छ। हामीलाई चारवटा उत्तर दिएको छ। स्वर्ण त्रिभुजमा नपर्ने देश कुन हो भनेको छ। थाइल्यान्ड, लाओस र म्यानमार यिनीहरू स्वर्ण त्रिभुजमा पर्छन् भने चीन चाहिँ स्वर्ण त्रिभुजमा पर्दैन। अर्को जाउँ, कुन पर्व पश्चात राणा शासनको उदय भएको थियो भनेको छ। कुन पर्व अनुसार राणा शासनको, कुन पर्व पश्चात राणा शासनको उदय भएको थियो भनेको छ। कोत पर्व पश्चात राणा शासनको उदय भएको थियो। कोत पर्व पश्चात राणा शासनको उदय भएको थियो। अर्को रहेको छ, वायुको गति मापन गर्ने यन्त्रलाई के भनिन्छ भनेको छ। वायुको गति मापन गर्ने यन्त्रलाई एनिमोमिटर भनिन्छ। एनिमोमिटरले वायुको गति मापन गर्नका लागि सहयोग गर्छ। वायुको गति मापन गर्ने यन्त्रलाई एनिमोमिटर भनिन्छ। अर्को प्रश्न छ, ICC men's T20 world cup 2022 को विजेता कुन राष्ट्र भएको थियो भनेको छ। ICC men's T20 world cup 2022 को विजेता इङ्ल्यान्ड भएको थियो। इङ्ल्यान्डले ICC men's T20 world cup 2022 जितेको थियो। ICC men's T20 world कपको विजेता 2022 को विजेता इङ्ल्यान्ड रहेको थियो। यस्तै गरी Federation of the International Football Association फिफाका वर्तमान अध्यक्ष को हुन् भनेको छ। Federation of International Football Association फिफाका वर्तमान अध्यक्ष ग्यालिनी इन्फ्यान्टिनो हुन्। ग्यालिनी ग्ल्यानी इन्फ्यान्टिनो, ग्ल्यानी GLANNI Gianni Infantino, Gianni Infantino हुन्। GLANI Gianni Infantino हुन्। अर्को रहेको छ, अपरेसन सिस्टमले केलाई व्यवस्थापन गर्छ भनेको छ। सरी, अपरेटिङ सिस्टमले केलाई व्यवस्थापन गर्छ भनेको छ। अपरेटिङ सिस्टमले memory, processor, IO, input output डिभाइसहरूलाई चाहिँ व्यवस्थापन गर्छ। अपरेटिङ सिस्टमले मेमोरी, प्रोसेसर, इनपुट र आउटपुट डिभाइसहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्छ। टेलिभिजनको आविष्कार कसले गरेका थिए? टेलिभिजनको आविष्कार जेएल बिएडले गरेका थिए। टेलिभिजनको आविष्कार जेएल बिएडले गरेका थिए। जेएल बिएडले गरेका थिए। डिएनएसको पुरा रूप के हो भनेको छ। डिएनएसको पुरा रूप भनेको डोमेन नेम सिस्टम हो। डोमेन नेम सिस्टमलाई छोटकरीमा डिएनएस भनिन्छ। यस्तै गरी डिजिटल सङ्केतलाई एनालग सङ्केतमा परिवर्तन गर्ने उपकरण कुन हो भनेको छ। डिजिटल सङ्केतलाई एनालग सङ्केतमा परिवर्तन गर्ने उपकरण भनेको मोडियम हो। मोडियमले डिजिटल सङ्केतलाई एनालग सङ्केतमा परिवर्तन गर्ने काम गर्छ। अर्को छ, एफटिपीको पुरा रूप के हो भनेको छ। एफटिपीको पुरा रूप भनेको फाइल ट्रान्सफर प्रोटोकल हो। एफटिपीको पुरा रूप भनेको फाइल ट्रान्सफर प्रोटोकल हो। अर्को रहेको छ, अटोमेटिक डिजिटल कम्प्युटरको आविष्कार कुन देशले गरेको हो भनेको छ। अटोमेटिक डिजिटल कम्प्युटरको आविष्कार अमेरिकाले गरेको हो। अटोमेटिक डिजिटल कम्प्युटरको आविष्कार अमेरिकाले गरेको हो। अटोमेटिक डिजिटल कम्प्युटरको आविष्कार अमेरिकाले गरेको हो। अर्को छ, डाटा प्रसारणको लागि उपलब्ध फ्रिक्वेन्सी दायरालाई के भनिन्छ भनेको छ। डाटा उपकरणको लागि उपलब्ध फ्रिक्वेन्सी दायरालाई ब्यान्डविथ भनिन्छ। डाटा प्रसारणको लागि उपलब्ध फ्रिक्वेन्सी दायरालाई ब्यान्डविथ भनिन्छ। फ्रिक्वेन्सी दायरालाई ब्यान्डविथ भनिन्छ। अर्को छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेको छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष अर्थ सचिव हुने व्यवस्था रहेको छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष अर्थ सचिव हुने व्यवस्था रहेको छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष अर्थ सचिव हुने व्यवस्था रहेको छ। अर्को छ, आर्थिक वर्ष 2078-79 को कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि दर बढ्नुमा सबभन्दा बढी कुन वस्तुको योगदान रहेको छ भनेको छ। आर्थिक वर्ष 2078-79 मा कृषि क्षेत्रको कुल मूल्य वृद्धि दर बढ्नुमा सबभन्दा बढी कुन वस्तुको योगदान रहेको छ भनेको छ। यहाँनिर हामीलाई छ धान छ, दुध उत्पादन छ, मत्स्य कुखुरा पालन छ। यसमा चाहिँ कुन होला त भन्दाखेरि सबभन्दा बढी योगदान भनेको धानबाट छ, त्यहाँबाट दुध उत्पादनबाट छ, त्यहाँबाट मत्स्य पालनबाट छ, त्यहाँबाट कुखुराको मासु। धान, दुध, माछा, कुखुरा है। अब हामी अप्राविधिक धारलाई खरिदारलाई सोधेको प्रश्नमा जान्छौँ। सबभन्दा छोटो कार्यकाल भएका संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ। सबभन्दा छोटो कार्यकाल भएका संयुक्त राष्ट्रसङ्घका महासचिव बुत्रोस बुत्रोस घाली हुन्। यिनी हवाई दुर्घटनामा परी यिनको मृत्यु भएको थियो। घाली इजिप्ट, उनले सन् 1992 देखि 1996सम्म उनी संयुक्त राष्ट्रसङ्घको महासचिव भएका थिए। सबभन्दा छोटो कार्यकाल सम्हाल्ने पनि यिनी हुन्। यिनी इजिप्टबाट रहेका छन्। यिनी इजिप्टबाट रहेका छन्। बुत्रोस बुत्रोस घाली इजिप्टबाट रहेका छन्। उनले सन् 1992 देखि सन् 1996सम्म संयुक्त राष्ट्रसङ्घका महासचिव बने। अर्को छ, नेपालका तर्फबाट साफ्टामा हस्ताक्षर कसले गरेका थिए? नेपालको तर्फबाट साफ्टामा हस्ताक्षर भेषबहादुर थापाले गरेका थिए। नेपालको तर्फबाट साफ्टामा हस्ताक्षर भेषबहादुर थापाले गरेका थिए। कसले गरेका थिए? भेषबहादुर थापाले गरेका थिए। ल, अब साफ्टालाई बदलेर साफ्टलाई बदलेर साफ्टामा लाने कुरा चाहिँ 10औं शिखर सम्मेलनले गरेका थिए हो। नेपालको तर्फबाट भेषबहादुर थापाले हस्ताक्षर गरेका थिए। साफ्टामा नेपालको तर्फबाट भेषबहादुर थापाले हस्ताक्षर गरेका थिए। साफ्टामा 25वटा धारा रहेका छन्। साफ्टामा 25वटा धारा रहेका छन्। साफ्टाको सिद्धान्त 4वटा रहेको छ। साफ्टाको सिद्धान्त 4वटा रहेको छ। धारा 25 छ भने यो 2006 जनवरी 1बाट लागू भएको हो। यो साफ्टा 2006 जनवरी 1बाट लागू भएको हो। सार्कले मनाएको दशक भनेको छ। सार्कले 2006देखि 2015सम्म गरिबी निवारण दशक मनाएको थियो। सार्कले 1990देखि 2000सम्म आधारभूत आवश्यकताको दशक मनाएको थियो। सार्कले 1991देखि 2000सम्म बालिक दशक मनाएको थियो। 2001देखि 2010सम्म बाल अधिकार, 1991देखि 2000सम्म बालिक, 2010देखि 2020सम्म अन्तर क्षेत्रीय सम्पर्क दशक मनाएको थियो। यस्तै गरी नेपालको तर्फबाट साफ्टामा हस्ताक्षर गर्ने भेषबहादुर थापा थिए। अर्को छ, दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कका सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ भनेको छ। सबै तह, अब भनाइहरू सुन्नुहोस्। सबै तहमा निर्णय लिँदा मतैकताको आधारमा लिइनेछ, मतैकताको आधारमा लिइनेछ। द्विपक्षीय तथा विवादास्पद विषयहरूको छलफल राखिने छैन भनेको छ। अब यसमा के छ भन्दाखेरि दुवै बेठिक रहेका छन् हो। धारा 10मा अब यसमा चाहिँ यस्तो छ है, अब हामीले दुवै बेठिक भन्न मिल्दैन, यसमा चाहिँ दुवै ठिक रहेका छन्। यो धारा 10मा उल्लेख गरिएको छ है। सबै तहमा निर्णय लिँदा मतैकताको, जसले मत दिन्छ मतैकताको आधार दिनेछ, ठिक छ, जति मत भयो त्यो छ। र द्विपक्षीय तथा विवादास्पद विषयहरूको छलफल राखिने छैन भनेको छ, यो पनि ठिक छ है। यो दुवै ठिक छन् है त। द्विपक्षीय तथा विवादास्पद विषयको छलफल राखिने छैन, ठिक छ। अर्को भनेको सबै तहमा निर्णय लिँदाखेरि मतैकताको आधार लिइनेछ, यो पनि ठिक छ। अर्को छ, तलका मध्ये आसियानको संस्थापक राष्ट्र कुन होइन भनेको छ। आसियानको संस्थापक राष्ट्र भनेको सिङ्गापुर होइन। अब कसरी याद गर्ने त आसियानको संस्थापक राष्ट्र भनेको छ इथाम फिसी भनेर याद गर्ने है। आसियानको संस्थापक राष्ट्र भनेको हामीले इथाम फिसी भनेर याद गर्ने। के भनेर याद गर्ने रे? इथाम फिसी है। अब आसियानको संस्थापक राष्ट्र भन्न हामीले इथाम फिसी भनेर याद गर्छौँ। अब यो इथाम फिसी भनेको चाहिँ के होला त?
यसको बारेमा हामीले जान्नु पर्यो। अर्को छ, मानव रगतका तीन समूहहरू ए, बी र ओ पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ। मानव रगतका तीन समूह ए, बी, ओ पत्ता लगाउने वैज्ञानिक भनेका कार्ल ल्यान्डस्टेनर हुन्। ल्यान्डस्टेनर हुन्, कार्ल ल्यान्डस्टेनर हुन् है। कार्ल ल्यान्डस्टेनरले रक्त समूहका ए, बी र ओ पत्ता लगाएका थिए। कार्ल ल्यान्डस्टेनरले रगतका तीन समूह पत्ता लगाएका थिए, ए, बी र ओ। अर्को छ, रेफ्रिजरेटरको आविष्कार गर्ने वैज्ञानिक को हुन्? रेफ्रिजरेटरको आविष्कार गर्ने वैज्ञानिक जेम्स हरिसन हुन्। रेफ्रिजरेटरको आविष्कार गर्ने वैज्ञानिक जेम्स हरिसन हुन्। जेम्स हरिसनले रेफ्रिजरेटरको आविष्कार गरेका थिए। James Harrison, James Harrison. अर्को रहेको छ, पिएमटिसिटी कार्यक्रम केसँग सम्बन्धित रहेको छ भनेको छ। पिएमटिसिटी भनेको prevention of mother to child transmission, आमामा भएको रोग बच्चामा नसरोस्। Prevention of mother to child transmission, prevention of mother to child transmission, PMTCT कार्यक्रम आमाबाट बच्चामा सर्ने एचआइभीको रोकथाम सम्बन्धी कार्यक्रम रहेको छ। आमाबाट बच्चामा सर्ने एचआइभीको रोकथाम कार्यक्रम सम्बन्धी रहेको छ। अर्को छ, रासायनिक मलको प्रयोगबाट हुने प्रदूषण कुन प्रदूषण हो भनेको छ। रासायनिक मलबाट हुने प्रदूषण भनेको भू प्रदूषण हो। रासायनिक मलबाट हुने प्रदूषण भू प्रदूषण हो। अर्को छ, भूमण्डलमा तापक्रम बढाउन जिम्मेवार ग्यास कुन हो भनेको छ। अब यहाँ कहिले अप्सनहरू अलिक बेसी दिएका हुन सक्छन् र हामीलाई कार्बन डाइअक्साइड दियो भने चाहिँ त्यो उपयुक्त अप्सन हुन जान्छ। भूमण्डलमा तापक्रम बढाउन जिम्मेवार रहेको ग्यास भनेको एउटा ग्यास कार्बन डाइअक्साइडपट्टि हो है त। अर्को रहेको छ, राष्ट्रिय कविता महोत्सव 2079मा प्रथम भएको कविताको शीर्षक कुन हो भनेको छ। राष्ट्रिय कविता महोत्सव 2079मा प्रथम भएको कविताको शीर्षक भनेको सङ्कल्प, टीका आत्रय सुनसरीबाट। टीका आत्रयले सङ्कल्प भन्ने कविता लेखेका थिए र उनकै कविता राष्ट्रिय कविता महोत्सव 2079मा प्रथम भएको थियो। सङ्कल्प शीर्षकको टीका आत्रयले लेखेका, सुनसरीका टीका आत्रयले लेखेका कविता छनौट भएका थियो। महसा अमिनी कुन देशकी विद्रोही नारी थिइन्? महसा अमिनी इरानकी विद्रोही नारी थिइन्। महसा अमिनी इरानकी विद्रोही नारी थिइन्। महसा अमिनी इरानकी विद्रोही नारी थिइन्। अर्को छ, शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भएको थियो भनेको छ। शताब्दी पुरुष सत्यमोहन जोशीको निधन 2079 असोज 30 गते भएको थियो। इतिहासविद अथवा शताब्दी पुरुष सत्यमोहन जोशीको निधन 2079 असोज 30 गते भएको थियो। 2079 असोज 30 गते भएको थियो। अर्को 14 नम्बरमा रहेको छ, नवौँ राष्ट्रिय खेलकुद 2079मा सबभन्दा बढी स्वर्ण पदक कसले जितेका थिए भनेको छ।
नवौँ राष्ट्रिय खेलकुद 2079मा सबभन्दा बढी स्वर्ण पदक जित्ने नेपाल आर्मी थियो र 172औँ स्वर्ण पदक जितेको थियो। 172औँ स्वर्ण पदक जितेको थियो। अर्को छ, इन्टरनेसनल वुमन अफ करेज 2022बाट सम्मानित हुने नेपाली महिला भूमिका श्रेष्ठ हुन्। इन्टरनेसनल वुमन अफ करेज 2022बाट सम्मानित हुने महिला नेपालकी भूमिका श्रेष्ठ हुन्। नेपालकी भूमिका श्रेष्ठले International Women of Courage 2022बाट सम्मानित भएकी थिइन्। छोरोल्पा ताल दोलखा जिल्लामा पर्छ। तलका मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन भनेको छ। सुनसरी जिल्ला चाहिँ भित्री मधेसमा पर्दैन। भित्री मधेसमा पर्ने जिल्लाहरू चाहिँ कुन कुन छन् भन्दाखेरि उसिम चिन्दास भनेर याद गर्ने, उसिम चिन्दास है, उसिम चिन्दास भनेर याद गर्नुहोला। नेपालको पर्यटकीय स्थल रुबी भ्याली कुन जिल्लामा पर्दछ भनेको छ। नेपालको पर्यटकीय स्थल रुबी भ्याली भनेको धादिङ जिल्लामा पर्दछ। यो धादिङ जिल्ला भनेको हिमालयदेखि तराईलाईसम्म छुने जिल्ला पनि धादिङ जिल्ला हो। अर्को छ, तलका मध्ये कर्णाली नदीको सहायक नदी कुन होइन भनेको छ। मादी नदी चाहिँ कर्णाली नदीको सहायक नदी होइन भनेपछि हामीले के जान्नु पर्दो रहेछ भन्दाखेरि कर्णालीका सहायक नदीहरू थाहा पाउनु पर्यो, सप्तकोशीका सहायक नदीहरू थाहा पाउनु पर्यो। अर्को रहेको छ, निर्माण सुरु हुन लागेको बुढी गण्डकी जलविद्युत आयोजना कुन जिल्लामा पर्छ भनेको छ। निर्माण सुरु हुन लागेको बुढी गण्डकी आयोजना गोर्खा जिल्लामा पर्दछ, गोर्खा जिल्लामा पर्दछ। अर्को रहेको छ, कति उचाइको भूभागलाई टुन्ड्रा जलवायु भनिन्छ भनेको छ। कति उचाइको भूभागलाई टुन्ड्रा जलवायु भनिन्छ भनेको छ। 5000 मिटर माथिका जलवायुलाई टुन्ड्रा जलवायु भनिन्छ। 5000 मिटरभन्दा माथिका जलवायुलाई टुन्ड्रा जलवायु भनिन्छ। विक्रम सम्वत 1912मा नेपाल तिब्बत भोट युद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेको छ। सन् 1912मा नेपाल तिब्बत भोट युद्ध हुँदा नेपालको प्रधानमन्त्री जङ्गबहादुर राणा थिए। सन् 1912मा नेपाल तिब्बत भोट युद्ध हुँदा नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणा थिए। अर्को छ, लिच्छवी कालमा कृषिमा लगाइने करलाई के भनिन्थ्यो भनेको छ। लिच्छवी कालमा कृषिमा लगाइने करलाई भागकर भनिन्थ्यो। लिच्छवी कालमा कृषिमा लगाइने करलाई भागकर भनिन्थ्यो। अर्को छ, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा दोस्रो ठुलो दल कुन भएको थियो भनेको छ। विक्रम सम्वत 2015को आम निर्वाचनमा दोस्रो ठुलो दल गोर्खा परिषद भएको थियो। गोर्खा परिषद विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा दोस्रो ठुलो दल भएको थियो गोर्खा परिषद, जसले 19 सिट प्राप्त गरेको थियो। पहिलो नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेसले 74 सिट ल्याएको थियो र उक्त निर्वाचनमा कुल 109 निर्वाचन क्षेत्रहरू कायम गरिएका थिए। 2015को निर्वाचनमा 109 निर्वाचन क्षेत्र कायम गरिएका थिए। 109 निर्वाचन क्षेत्रमा दोस्रो हुने पार्टी थियो गोर्खा परिषद। गोर्खा परिषदले 19 सिट ल्याएको थियो भने पहिलो हुने नेपाली काङ्ग्रेसले 74 सिट ल्याएको थियो 2015को आम जननिर्वाचनमा। अर्को छ, लालमोहर लगाउने चलन कुन राजाको पालादेखि सुरुवात भएको भनेको छ।
लालमोहर लगाउने चलन पृथ्वीनारायण शाहको पालादेखि सुरुवात भएको थियो। लालमोहर लगाउने चलन पृथ्वीनारायण शाहको पालादेखि सुरुवात भएको थियो। घण्टाघरको निर्माण कसले गरेका हुन् भन्दाखेरि घण्टाघरको निर्माण वीर शमशेरले गरेका थिए। घण्टाघरको निर्माण वीर शमशेरले गरेका थिए। वीर शमशेरले घण्टाघरको निर्माण गरेका थिए। 27 नम्बरमा गोरखापत्रको प्रकाशन कुन प्रधानमन्त्रीको पालामा भएको थियो भनेको छ। गोरखापत्रको प्रकाशन देव शमशेरको पालामा विक्रम सम्वत 1958 देखि सुरुवात भएको थियो। गोरखापत्रको स्थापना अथवा प्रकाशन कुन मन्त्रीको पालामा भएको थियो भनेको छ। 1958मा देव शमशेरको पालामा भएको थियो। देव शमशेरलाई हामीले शिक्षाका पिता पनि भनेर चिन्ने गरिन्छ। विद्यालयका पिता भनेर, सरी, यसमा चाहिँ हामीले ल प्रश्न तपाईहरुलाई रहेको छ, विद्यालयका पिता भनेर कसलाई चिनिन्छ र शिक्षाका पिता भनेर कसलाई चिनिन्छ? यो प्रश्नको उत्तर तपाईले कमेन्ट सेक्सनमा दिन सक्नुहुनेछ। अब हामी अर्कोमा जाउँ। 1958मा देव शमशेरले गोरखापत्रको, देव शमशेरको पालादेखि गोरखापत्रको स्थापना सञ्चालन आएको थियो, प्रकाशनमा आएको थियो सन् 1958मा। दरबार हाई स्कुलको प्रवेशिका परीक्षा व्यवस्थापन गर्न नेपालले तलका मध्ये कुन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरेको थियो भनेको छ। दरबार हाई स्कुलको प्रवेशिका परीक्षा व्यवस्थापन गर्नको लागि नेपालले कलकत्ता विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरेको थियो। नेपालले दरबार हाई स्कुलको प्रवेशिका परीक्षा व्यवस्थापन गर्न दरबार हाई स्कुलले प्रवेशिका परीक्षा व्यवस्थापन गर्नको लागि कलकत्ता विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरेको थियो। अर्को रहेको छ, ताङबे जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछ भनेको छन्। ताङबे जाति नेपालको मुस्ताङ जिल्लामा बसोबास गर्दछन्। ताङबे जाति नेपालको मुस्ताङ जिल्लामा बसोबास गर्दछन्। ताङबे जाति नेपालको मुस्ताङ जिल्लामा बसोबास गर्दछन्। अर्को रहेको छ, थारू समुदायसँग सम्बन्धित विशेषता कुन हो भनेको छ। थारू समुदायसँग सम्बन्धित विशेषता भनेको थारू जाति नेपालको आदिवासी जनजातिमध्ये एक हो। थारू जातिको मातृभाषा भारोपेली परिवार अन्तर्गत पर्दछ। थारू जातिको भाषा भारोपेली परिवार अन्तर्गत पर्दछ। थारू आफैलाई प्रकृति पूजक मान्दछन्। थारू जातिको भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। थारू आफूलाई प्रकृति पूजक मान्ने गर्छन्। अब यस्तै गरी हामी अगाडि जाउँ। लिम्बूको पुरोहितलाई के भनिन्छ भनेको छ। लिम्बूको पुरोहितलाई फेदाङ भनिन्छ। लिम्बूको पुरोहितलाई फेदाङ भनिन्छ। नेवारको पुरोहितलाई गुभाजु भनिन्छ। कृति र तिनका लेखकबीच जोडा मिलाउँदा कुन मिल्दैन भनेको छ। अब हामीले महारानी झमक घिमिरे भनेको छ, तर महारानी कृति झमक घिमिरेको होइन। महारानी कृति भनेको चन्द्रप्रकाश बानियाको हो। यो कसको हो? चन्द्रप्रकाश बानियाको हो। 2078 सालको पद्मश्री पुरस्कार कुन कृतिलाई प्रदान गरियो भनेको छ। 2078 सालको पद्मश्री पुरस्कार अर्को भोर केशवराज ग्यावरीलाई गरिएको थियो। अर्को भोर भन्ने शीर्षकको कृतिलाई केशवराज ग्यावलीले रचना गरेका थिए र उनलाई नै दिएको थियो।
आर्थिक वर्ष 2078-81 को अन्त्यसम्म नेपालमा आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्याको प्रतिशत कति पुग्ने लक्ष्य रहेको छ भनेको छ। विक्रमसम्म आर्थिक वर्ष 2078-81 सम्म अन्त्य 81को अन्त्यसम्म नेपालको आधारभूत खानेपानीको सुविधा पुगेको जनसङ्ख्याको प्रतिशत 99% हुने लक्ष्य रहेको थियो। अर्को छ, 2080-81 को बजेट वक्तव्यमा नेपालको आर्थिक वृद्धि कति रहेको अनुमान गरिएको छ भनेको छ। 2080-81 को बजेट वक्तव्यमा नेपालको आर्थिक वृद्धि दर 6% रहेको अनुमान गरिएको छ। नेपालको कुल गार्हस्थ्य उत्पादन कुन क्षेत्रमा बढिरहेको छ भनेको छ। नेपालको कुल गार्हस्थ्य उत्पादन सेवा क्षेत्रमा बढिरहेको छ। नेपालको कुल गार्हस्थ्य उत्पादन सेवा क्षेत्रमा बढिरहेको छ। आर्थिक वर्ष 2080-81 मा नेपालको प्रति व्यक्ति आय कति पुगेको छ भनेको छ। आर्थिक वर्ष 2081-80-81 मा नेपालको प्रति व्यक्ति आय 1410 अमेरिकी डलर थियो भने 2081-82 मा चाहिँ 1518 अथवा यो पनि तपाईँहरूलाई भयो 81-82 मा कति छ भनेर तपाईँले उत्तर दिनुपर्ने हुन्छ। 1518 अमेरिकी डलर जस्तो लागिरहेको छ, यो तपाईँले खोज्नुहोला। 15औँ योजनामा कति प्रतिशत आर्थिक वृद्धि दर भयो भनेको छ। आधारभूत मूल्यमा हासिल गर्ने लक्ष्य लिएको छ भनेको छ। 15औँ योजनामा कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ भनेको छ। 15औँ योजनासम्म 10.3% आर्थिक वृद्धि दर हासिल गर्ने योजना लिएको छ। 15औँ योजनासम्म है, 15औँ योजनामा कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य गरिएको छ भनेको छ। 15औँ योजनामा 103%, 10.3% आर्थिक वृद्धि दर हासिल गर्ने भनिएको छ। अर्को छ, नेपालमा भित्रिने पर्यटकहरूमध्ये सबभन्दा बढी कुन उद्देश्यले नेपाल आएका हुन्छन् भनेको छ। नेपालमा आउने पर्यटकहरू मनोरञ्जनको उद्देश्यले नेपाल आएको पाइएको छ। अर्को छ, नेपाल सरकारले आर्थिक वर्ष 80-81 को बजेटमध्ये कति प्रतिशत रकम चालुतर्फ विनियोजन गरिएको छ भनेको छ। 65.20, चालु योजनातर्फ 65.20% गरेको छ। 2078-79 मा नेपालमा विप्रेषण रकम कति प्राप्ति भयो भनेको छ। 2078-79 मा नेपालमा 20.5 विप्रेषण रकम प्राप्ति भएको छ। नेपालको राष्ट्रिय गानलाई संविधानको अनुसूची कतिमा उल्लेख गरिएको छ भनेको छ। राष्ट्रिय गानलाई 2मा, झन्डालाई 1मा, निशान साहबलाई 3मा, प्रदेश र तिनको जिल्लालाई 4मा हो, सङ्घलाई 5मा, प्रदेश र सङ्घको अधिकारलाई 6मा, प्रदेशलाई 7मा, सङ्घ प्रदेशको अधिकार। अब त्यसपछि के छ भन्दाखेरि स्थानीयको अधिकार 8मा छ भने 9मा चाहिँ सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार सूची रहेका छन्। अर्को छ, पक्राउ परेको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकार समक्ष पुर्याउनु पर्ने छ भनेको छ। पक्राउ भएको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घन्टाभित्र उपस्थित गराउनु पर्ने व्यवस्था रहेको छ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम कसको सिफारिस बमोजिम हुने गर्दछ भनेको छ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्नेछ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्नेछ। अर्को छ, स्थानीय तहको निर्वाचन 2079मा निर्विरोध निर्वाचित हुने प्रतिनिधिहरू सङ्ख्या कति रहेको थियो भनेको छ। स्थानीय तहको निर्वाचन 2079मा निर्विरोध निर्वाचित हुने प्रतिनिधिहरूको सङ्ख्या 390 रहेको थियो। कति थियो? 390 रहेको थियो। 18औं प्रकाश मानव अधिकार पुरस्कार 2079 कसलाई प्राप्त गरियो भनेको छ। 18औं पुरस्कार मानव अधिकार 2079 राजुराम भुललाई प्रदान गरियो। अर्को छ, लोकतन्त्रको विशेषता कुन हो भनेको छ। लोकतन्त्रको विशेषता बालिक मताधिकार, विधिको शासन, मानव अधिकारको प्रत्याभूति रहेका छन्। बालिक अधिकार, बालिक मताधिकार, विधिको शासन, मानव अधिकारको प्रत्याभूति, यिनीहरू चाहिँ लोकतन्त्रका विशेषताहरू हुन्। नेपालमा आधुनिक सहकारीको सुरुवात 2014बाट भएको थियो। कुन घटनापछि भएको देखिन्छ भनेको छ। नेपालमा आधुनिक सहकारीको सुरुवात 2014 चाहिँ राप्ती उपत्यकामा आएको बाढीबाट पीडितका लागि राहत कार्यक्रमबाट सुरु भएको मानिन्छ। नेपालमा आधुनिक सहकारीको सुरुवात 2014मा भएको थियो र कुन घटनाबाट भनेको छ भने चाहिँ राप्ती उपत्यकामा आएको विशिष्ट बाढी पीडितका सहयोगको लागि कार्यक्रम छ। अर्को छ, निजामती सेवाको राजपत्र अङ्कित प्रथम श्रेणीको रिक्त पदमध्ये कति प्रतिशत पद खुल्ला प्रतियोगिताद्वारा परिपूर्ति गरिन्छ भनेको छ। निजामती सेवाको राजपत्र अङ्कित प्रथम श्रेणीको रिक्त पद 40% खुल्ला प्रतियोगिताबाट पदपूर्ति गरिन्छ भनेको छ। नेपाल र जापान बीच कहिले द्वैत सम्बन्ध कायम भयो भनेको छ। नेपाल र जापान बीच सन् 1956 सेप्टेम्बर 1मा द्वैत सम्बन्ध कायम भयो। 1956 सेप्टेम्बर 1मा नेपाल र जापान बीच द्वैत सम्बन्ध कायम भयो। 1956 सेप्टेम्बर 1, 1956 सेप्टेम्बर 1मा नेपाल र जापान सम्बन्धी हस्ताक्षर भयो भनेको छ। अर्को छ, अब बाँकी प्रश्नहरू हामी अरू भिडियोमा पनि ल्याउनेछु मैले। अब आज मलाई नि त अल्छी लाग्यो, यति नै पढेँ है। अब म मनमै पढ्छु र बाँकी कुराहरू तपाईँहरूलाई फेरि अर्को भिडियोमा ल्याउने जमर्को गर्नेछु। धन्यवाद। यहाँसम्म तपाईँले भिडियो सुनिदिनु भएकोमा, अडियो सुनेर आफ्नो ज्ञान बढाउनु भएकोमा thank you so much.